नमस्कार। आज म मिति 2081 साल साउन महिनाको 7 गते प्रकाशन गरिएको नेपाल समाचार पत्रको लोकसेवा विशेष अङ्कमा प्रकाशन गरिएको वस्तुगत प्रश्नोत्तरहरू वाचन गर्न गइरहेकी छु। पहिलो प्रश्न रहेको छ, आधुनिक ओलम्पिकका जन्मदाता को हुन्? यसको उत्तर Pierre de Coubertin, Pierre de Coubertin। ओलम्पिकको मुख्य झण्डामा लेखिएको आदर्श वाक्य तेज, उत्कृष्ट र बलिष्ठ, सिट्स, एलट्स र फोर्टस। ओलम्पिक ज्योति जलाउने कम उमेरका व्यक्ति रोबिन पेरे, 12 वर्ष। आधुनिक ग्रीष्मकालीन ओलम्पिक 3 पटक आयोजना गर्ने सहर लन्डन, बेलायत। सन् 1908मा लन्डनमा भएको ओलम्पिकमा पहिलो पटक स्वर्ण, रजत र काँस्य पदकलाई क्रमशः पहिलो, दोस्रो र तेस्रो स्थानका लागि वर्गीकृत गरिएको पहिलो आधुनिक ओलम्पिकका खेलकुदका 9 विधाहरू athletics, cycling, fencing, gymnastic, shooting, पौडी, टेनिस, भारोत्तोलन र कुस्ती। ओलम्पिकका मसाल रिलेको सुरुवात सन् 1936। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको पहिलो महिला उपाध्यक्ष अनिता एल डिफ्रान्टेज। ग्रीष्मकालीन र शीतकालीन दुवै ओलम्पिकमा स्वर्ण पदक जित्ने एकमात्र खेलाडी एडवर्ड इगन। ओलम्पिक झण्डामा लेखिएको तेज, उत्कृष्ट र बलिष्ठका प्रतिपादक रेम फादर डिडोन। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीका अनिवार्य भाषा फ्रान्सेली र अङ्ग्रेजी। नेपालले अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीमा नेपालको सदस्यता प्राप्ति सन् 1963 जनवरी 1। ओलम्पिकमा पहिलो स्वर्ण पदक विजेता महिला शार्लोट हुपर। नेपालको ओलम्पिकमा सहभागिताको सुरुवात सन् 1964बाट। ओलम्पिकमा स्वर्ण पदक प्राप्त गर्ने नेपाली तेजवीर बुढा। ओलम्पिकमा काँस्य पदक हासिल गर्ने नेपाली विधान लामा। ओलम्पिक झण्डाका 5 रिङका रचनाकार पियरे डी कुबर्टिन। ओलम्पिकमा खेल्ने कान्छा खेलाडी डिमिट्रियस लान्ड्रस, ग्रिसका 10 वर्ष उमेरका खेलाडी जिम्नास्टिक खेलमा सहभागी तेस्रो स्थान उनले प्राप्त गरेका थिए। पहिलो आधुनिक ओलम्पिकको प्रायोजक कम्पनी कोडाक कम्पनी। ओलम्पिक खेल पुनर्स्थापनाका लागि लेखिएको कविता dialogue of the dead Panagiotis सुत्सोसले लेखेको। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले महिलालाई आधिकारिक रूपमा महिलालाई सहभागी गराउने निर्णय गरेको मिति 1912को स्टकहोम ओलम्पिकमा। ओलम्पिक डे भनेर जुन 23 लाई मनाइन्छ। ओलम्पिक रिङमा भएका रङहरू निलो, पहेँलो, कालो, हरियो र रातो। निलोले युरोपलाई, पहेँलोले एसिया, कालोले अफ्रिका, हरियोले अस्ट्रेलिया र रातोले उत्तर दक्षिण अमेरिकाको प्रतिनिधित्व गर्ने। प्रश्न नम्बर 2 मा रहेको छ, कोटिनोस भन्नाले के बुझिन्छ? ओलम्पिक खेलका विजेतालाई दिइने ओलिभको पातको माला। प्रश्न नम्बर 3 मा तेक्वान्दो कुन मुलुकको राष्ट्रिय खेल हो? दक्षिण कोरिया। प्रश्न नम्बर 4, हिटलर र यहुदी कृतिका लेखक को हुन्? बीपी कोइराला। प्रश्न नम्बर 5, वेल्थ अफ नेसन्स पुस्तकका लेखक को हुन्? एडम स्मिथ। प्रश्न नम्बर 6, नेपालले कूटनीतिक सम्बन्ध कायम गरेका मुलुकहरू कतिवटा रहेका छन्? 183। नेपाल र टापु राष्ट्र किरिबाटी बीच सन् 2024 जुलाई 17 मा कूटनीतिक सम्बन्ध स्थापना भएको? प्रश्न नम्बर 7मा प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला राष्ट्रिय मेलमिलाप नीतिको एजेन्डा सारेर कहिले नेपाल फर्केका थिए? विक्रम सम्वत 2033 साल पुस 16 गते। नेपालमा फोटोग्राफीको सुरुवात कसले गरेका हुन्? डम्बर शमशेर। प्रश्न नम्बर 9, एडमन्ड हिलारीको पुरा नाम के हो? Sir Edmund Percival Hillary. प्रश्न नम्बर 10, छिन्नलता पुरस्कार 2080 प्राप्त गर्ने सर्जकहरू को को हुन्? गीतकार वीरेन्द्र पाठक, सङ्गीतकार चण्डीप्रसाद काफ्ले, गायनतर्फ मनिला सोताङ र युवातर्फ गायक भूपू पाण्डे।